शीतलहरमा मनोरोगीलाई उद्धार। भीमदत्त नगरपालिकाको सडक पेटिकामा बस्ने एकजना युवकको उद्धार भएको छ। हाम्रो सहारा घरका दाइहरूलाई लिन हामी एका बिहानै मदन चोकमा गयौँ। मदन चोकमा सहारा घरका हाम्रो आदरणीय दाइलाई भेटेर हामी गयौँ मनोरोगीको वासस्थानमा। वासस्थानमा एकदमै डर लाग्दै थियो। डर लाग्दा लाग्दा पनि तैपनि हाम्रो टिम लगायत बलबहादुर दाईको टिम हामी गएर मनोरोगीलाई हाम्रो बलबहादुर दाईले चाहिँ हात जोड्दै, माया गर्दै, अँगालो हाल्दै उहाँलाई खुसी बनाउँदै बाहिर निकाल्ने कोसिस गर्नुभयो। फर्स्टमा त मान्नुहुँदैन थिएन, पछि बिस्तारै मान्दैन लाग्दा उहाँलाई हामीले खुसीका साथ बाहिर निकाल्यौँ। अनि हाम्रो मनोरोगीले चाहिँ एकदम राम्रो राम्रो कार्य पनि गर्नुहुँदो रहेछ। उहाँले चाहिँ उहाँको हातमा रहेको कालो प्लास्टिकमा चाहिँ फोहोर रहेको छ। उहाँले चाहिँ सडक पेटिकामा भएका सबै फोहोरहरू उठाउने, उठाएर एक ठाउँमा जम्मा गर्ने काम पनि गर्नुहुँदो रहेछ। सबै हाम्रो युवा साथीको टिम र सहारा घरको टिमले हामीले उहाँलाई एम्बुलेन्समा हाल्न कोसिस हामीले सफल भयो हाम्रो। त्यसपछि हाम्रो टिम निस्क्यो। उहाँलाई लगेर चाहिँ उहाँको अब सहारा घरमा लग्ने क्रममा चाहिँ हामी रेडी भयौँ। हामी उहाँको वासस्थानदेखि निक्लेर चाहिँ हाम्रो टिम सबैजना निक्ल्यौँ। यो पुण्यको कार्यमा specially thank you so much भन्न चाहन्छु सहारा घरका टिम लगायत बलबहादुर विष्ट दाईलाई, यो कार्य सफल गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यति टाढादेखि हाम्रो महेन्द्रनगरमा आएर एउटा मनोरोगीलाई लग्नुभयो। त्यसपछि हामीले बर्गर हाउस महेन्द्रनगरको स्पेसल कोदोको मोमो पनि खुवायौँ उहाँलाई, अर्ग्यानिक मोमो। अनि हाम्रो साइडमै रहेको हाम्रो मदन काकाले हाम्रो मनोरोगीलाई चिया पाउरोटी खुवाउनु भयो। धन्यवाद भन्न चाहन्छु यो कार्यमा सबैलाई।
ल, हामीले आज जो उद्धार गरेका छौँ यो कुरामा के भन्नुहुन्छ? उहाँ चाहिँ कति लामो समयदेखि यसरी हिँड्नुहुन्थ्यो यहाँ?
धेरै, अब कति भयो, सालभरि जति भयो।
सालभरि जति भयो। जे होस्, हजुरलाई समाजमा अप्ठ्यारो त पारेको थिएन उहाँले? अप्ठ्यारो केही पारेको थिएन। उनले के गर्नुहुन्थ्यो मेनली? बाटामुनि फोहोर सोहोर उठाउने?
फोहोर सोहोर उठाउने, अब कहिले कहिले सन्किन्थ्यो।
सन्किने, रिसाउने?
रिसाउने, सन्किने, ढुङ्गा हान्ने।
ढुङ्गा हान्ने। अनि जुन आज हाम्रो यो दाईहरूको टोलीले जुन उद्धार गरेको छ, यो टोलीलाई के भन्न चाहन्छ त?
यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि अब इसा कार्य, इसा कोही मान्छे जुन समाजमा अशक्त होइन, नसक्न लागेको, कोही मेन्टल्ली प्रेसर भएर कोही अब नगर्न सकेका कुराहरूलाई चाहिँ हाम्रो नाम के अरे? सहारा घरले चाहिँ उद्धार गरेर आएको छ। अनि फेरि सहयोग हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी सहयोगको लागि रेडी हुनेछौँ हजुरको लागि। ल, धन्यवाद छ हजुरको, हजुरको आशीर्वाद मिलोस्। धन्यवाद। ल।